दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको फेरि पनि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आज सातौं पटक चैत 22 गते पक्राउ परेका रबि लामिछानेको बारम्बार सुनाइपछि, बारम्बार पेशीपछि सुनाइ बल्ल सातौं पटक पेशी तोकेर आज सुनाइ भएको थियो। आज सुनाइ भएपछि हेर्दै हेर्दैमा मुद्दालाई राखिएको छ। आखिर के कारणले राज्य नै व्यक्तिसँग लागिसकेपछि, राज्य नै रबि लामिछानेपछि लागिसकेपछि अब कसको के लाग्छ र? राज्यले सबै शासन न्यायालय सबै किनिसकेको छ। आखिर रबि त एउटा व्यक्ति मात्र हुन्। आखिर रबि त अहिले राजनीतिमा छिरेका व्यक्ति हुन्। उनले अहिले कहाँबाट शक्ति र पावर पाउलान् र? रविलाई त अहिले राज्यका दुई तिहाई भनाउँदा सरकारले फसाइरहेका छन्। आज 3, 3:30 बजेतर्फ बहस सकिए तापनि आदेश आउन यति ढिलाइ गर्यो कि जाबो यहाँ डिल हुँदैछ भन्ने कुरा ठुलो मात्रामा देखियो। 1-1.5 घन्टा थियो आदेशको पर्खाइमा पनि। यतिका दिनसम्म रविको केस हेरिरहेका थिए न्यायाधीशहरू पनि। आउनुहोस्, कुन न्यायाधीशलाई फेरि रबि लामिछानेलाई कुन न्यायाधीशले फेरि अल्मलाएको छ? आउनुहोस्, यिनै न्यायाधीशले अल्माएका हुन्, अल्मलाइरहेका छन्, अल्झाइरहेका छन्। आउनुहोस्, आजको यस विषयमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिन, रबि लामिछाने आज सर्वोच्च अदालतमा उनको आज रिट बन्द प्रत्यक्षीकरणको मुद्दामाथि आज सुनाइ भएको थियो। रबि लामिछाने आज सर्वोच्च अदालतमा उनको मुद्दा थियो। उनकी श्रीमती सहित रविका वकिलहरू त्यहाँ उपस्थित भएका थिए भने रबि लामिछाने उनी कारागार रूपन्देहीमा नै छन्। उनी रबि लामिछाने भने कारागारबाट आउन पाएन, आउन मिलेन। रबि लामिछानेको तर्फबाट यता रबि लामिछाने श्रीमती निकिता पौडेल, रविका कानुनी व्यवसायीहरू आज सर्वोच्च अदालतमा पुगेका थिए। तर आज पनि रविको मुद्दाको हेर्दा हेर्दैमा राखिएको छ। समय पुगेन भने मुद्दालाई हेर्दै हेर्दैमा राखिन्छ। यदि समय नमिलेको खण्डमा मुद्दालाई हेर्दै हेर्दैमा राखिन्छ। त्यही भएको हुनाले आज पनि समय नमिलेको हुनाले, समयको अभावले रबि लामिछानेको मुद्दालाई हेर्दा हेर्दैमा राखियो। त्यसै गरी रबि लामिछानेको आज अदालतमा आदेश भइरहेको छ। आदेश हुने प्रक्रिया थियो। अघि केही छिनपछि आदेश पनि आउँथ्यो, गर्यो भने, तर 5 बजे न्यायालय बन्द हुने कारणले अदालत बन्द हुनुपर्ने थियो 5 बजे, र 5 बजे बन्द भएको हुनाले रबि लामिछानेको मुद्दालाई हेर्दै हेर्दैमा राखिएको हो। त्यही भएको हुनाले आज समय नमिलेको खण्डमा यी न्यायाधीशले रबि लामिछानेलाई अल्झाइरहेका छन्। 3, 3:30 बजे नै बहस सकिए पनि 1.5-2 घन्टा हुँदाहुँदै पनि आदेश आएन, छलफलमै रह्यो। रविलाई के गर्ने, थुन्ने कि छोड्ने भन्ने कुरा पनि खालि बहसमा नै सीमित रह्यो। बहस गर्दै गरे न्यायाधीशहरूले र आज रबि लामिछानेलाई अल्झाउने यी न्यायाधीशको नाम, पहिलो कुरा त सर्वोच्चका न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले चाहिँ को इजलासमा चाहिँ मुद्दा परिएको थियो। रबि लामिछानेको रिट निवेदनको बल्ल तल्ल हेर्ने अदालतमा मुद्दा परे तापनि अहिले भने रबि लामिछानेको आज पनि सातौं पटक पेशी तोकेर सुनाइ भयो सातौं पटकमा, र आज पनि हेर्दा हेर्दैमा राखियो भने आखिर अन्तत राज्य शक्ति, आखिर राज्य रविको पछि कति लागिरहेको छ, कति लागिरहेको छ भन्ने कुरा त हामीले स्पष्ट देख्न सक्छौँ। रविलाई एउटा व्यक्तिको पछि राज्य लाग्यो भने कसको के जान्छ र? राज्य नै खनिएको छ, राज्य नै लागिएको छ भने त्यो जति कोही पनि सक्दैन, त्यसलाई सकाएर छोड्ने कुरा चाहिँ गरिरहेका छन्। आजको सुनवाई सर्वोच्चमा न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदीको इजलास र बालकृष्ण ढकालको इजलासमा भएको थियो। यो सुनवाई भयो, तर आज समय पनि भएन। यो सुनवाई नसकेको हुनाले समयको अभावले आज रविको मुद्दालाई हेर्दै हेर्दैमा राखिएको भन्ने खुलिएको छ। आखिर रविको लामिछानेको मुद्दा अहिले भने सर्वोच्चमा रिट बन्द प्रत्यक्षीकरणको मुद्दा हालेको थियो। रिटमाथि पेशीमाथि पेशी, पेशीमाथि पेशी तोकिएर बल्ल तल्ल सातौं पटक पेशी तोकिएर रबि लामिछानेको बल्ल तल्ल आज सुनाइ पनि भएको थियो। आज जेठ 6 गते सुनाइ पनि भएको थियो। तर आज भने रबि लामिछानेका हेर्दै हेर्दैमा राखियो। समयको अभावले रबि लामिछानेलाई हेर्दा हेर्दैमा राखिएको छ। आज रबि लामिछानेका तर्फबाट अधिवक्ताहरूले नारायण कडेल जस्ता वरिष्ठ अधिवक्ताहरूले रबिको तर्फबाट चाहिँ बहस गरेका छन्। त्यसैगरी भोलि छविलाल जोशीका तर्फबाट वकिलहरूले बहस गर्नेछन् भने त्यसपछि यो मुद्दाको अन्तिम चरण, अन्तिम किरणा यानि कि रबिलाई थुन्ने या छुट्ने, छविलाल जोशी छुट्ने या रबिलाई राख्ने भन्ने कुरामा बहस हुनेछ। तर आज भने हेर्दा हेर्दैमा राखिएको छ। रबि लामिछानेलाई छुटाउने सपना र कुर्ने सपना धेरैको थियो। रबि लामिछाने आज बल्ल छुट्छन् भन्ने कुरा पनि सामाजिक सञ्जालमा चर्चाको विषय आइरहेको छ। अहिले सबै दर्शकहरू, अहिले रबिका फ्यानहरू, रबिका मतदाताहरू सबैले अहिले समय कुरिरहेका थिए, 5 बजेको समय कुरिरहेका थिए। तर 5, 5:30 हुँदासम्म पनि अपडेट नआएपछि रबि लामिछानेको पछि केही बेरमा अपडेट आयो र केही बेरमा अपडेट आइसकेपछि अहिले हामीले रबिको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ भन्ने अपडेट आएको छ भने राज्यनै रबिपछि लाग्यो भने आखिर कसको के लाग्छ र? आखिर राज्यनै एक व्यक्तिको पछि लागेको छ भने कसैको पनि केही लाग्दैन। दर्शकवृन्द, म भन्दै आइरहेको छु, अहिलेसम्म हामीले यस च्यानलमा रबिको बारम्बार अपडेट दिँदै आइरहेका छौँ। यो सरकारले कतिसम्म राजनीतिक खेल खेलिरहेको छ, भ्रष्टाचारका खेलहरू कति खेलिरहेका छन् अनि राजनीतिको लागि आफ्नो कुर्सी र पावर जोगाउनको लागि कतिसम्मको ताण्डव मचाएको छ भन्ने कुरा पनि हामीले चर्चा गरिरहेका छौँ, चर्चा अहिलेसम्म गर्दै आइरहेका छौँ। त्यसै गरी न्यायाधीशको फेरि अल्झाइरहेको छ, अल्मलाइरह्यो, यी न्यायाधीशले अल्मलाइरहेको छ भन्ने कुरा पनि हामीले अल्मलायो भन्ने कुरा पनि हामीले जानकारी गराइ नै हाल्यौँ। आजको विशेष अपडेट हामीले दिइ नै हाल्यौँ। आज देशभरि मौसम परिवर्तन हुँदैछ र देशका विभिन्न पहाडी भागहरूमा, हिमाली भागहरूमा असिना, चट्याङ, हुरी बतास धेरै मात्रामा लाग्ने गरेको छ भने तराई भेगमा हुस्सो कुहिरो त लागिरहेको छैन। अनेक धेरै हावाहुरी चल्ने, चट्याङ पर्ने सम्भावना, बिजुली चम्किने सम्भावना धेरै रहेको छ। पहाडी भेगमा धेरै पहिरो गइरहेको छ, धेरै चट्याङ परिरहेको छ, धेरै असिना परिरहेका छन् भने बच्नुहोला, राम्रोसँग सुरक्षित रहनुहोला। मौसम परिवर्तनसँगै आफ्नो स्वास्थ्यमा पनि ख्याल गर्नुहोला र बिहान बेलुका कुनै समय पनि खाना खानुभन्दा पनि अगाडि हात धुने बानी बसालौँ भन्दै हामी अहिले छुटिन्छौँ। त्यसपछि हामी अर्को अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लोकेन्द्र बोहरा छुटिन्छु, सहकर्मी हिमानी सेट्टीको साथमा। जय नेपाल।